राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट नै देश असुरक्षित बन्दै गएको भन्दै नयाँ सिराबाट अघि बढ्न नेपाली सेनाले निकाल्यो निष्कर्ष। नेपाली सेनालाई शक्तिशाली बनाउन सरकारसँग गर्यो माग। ताइवान मामिलामा पहिलो पटक चीन बन्यो भारतसँग आगो। भारतका विभिन्न राज्यलाई टुक्राइदिने दियो गम्भीर चेतावनी। ग्रेटर नेपाललाई सहयोग गर्न चीनलाई मिल्यो अवसर। आणविक हतियार भएका विश्वका 10 देशहरूको सूची सार्वजनिक। आखिर कुन देशसँग विश्वकै सबैभन्दा बढी र खतरनाक आणविक हतियार छन् त? यसबारेको जानकारी। मणिपुर, सिक्किम, दार्जिलिङ र नेपाल जोडेर नयाँ देश बनाउने तयारी भइरहेको काङ्ग्रेस नेता चन्द्र भण्डारीको दाबी। देशभर भयो नयाँ तरङ्ग पैदा। चीनले अमेरिका र भारतलाई टार्गेट गरी बनायो द्रुत गतिमा यति धेरै आणविक बम। विश्वभर मचियो नयाँ तरङ्ग, भारत र अमेरिकामा थपियो गम्भीर चिन्ता। खालिस्तान आन्दोलनलाई अगाडि बढाउन चीनले ठूलो लगानी गरेको भारतले लगायो गम्भीर आरोप। आखिर चीनले स्वतन्त्र खालिस्तान आन्दोलनलाई कसरी सघाइरहेको छ त? यसबारेको जानकारी। भारतको नियन्त्रणमा रहेको लद्दाखको माथिल्लो क्षेत्रमा चिनिया सेनाले गरियो कब्जा। दादागिरी देखाउँदै नेपालको कालापानी कब्जा गरेको भारतलाई लाग्यो निकै ठूलो झट्का। कब्जा गरिएको लद्दाख क्षेत्रमा हजारौं चिनिया सेनासहित आधुनिक हतियारको देखियो भण्डारण। सयौं फाइटर ट्याङ्करहरू पनि वरिपरि घुम्दै। भारतको हवाई आक्रमणले पनि प्रभाव नपार्ने खतरनाक बङ्कर बनायो। फेरि चीनले भारतको अरुणाञ्चल प्रदेशका आधा दर्जन इलाकाको नाम चेन्ज गरेको जानकारी भारतलाई दियो। अरुणाञ्चल चीनको अभिन्न अङ्ग भएको चिनिया विदेश मन्त्रालयको दाबी। नेपाल जस्ता साना तथा गरिब देशका भूमि अतिक्रमण गर्ने भारतलाई लाग्यो निकै ठूलो झट्का। नरेन्द्र मोदीलाई थपियो तनाव। भारतीय सेनाको सबैभन्दा महँगो फाइटर प्लेन मिराज भयो दुर्घटनाग्रस्त। भारतीय सेनालाई लाग्यो अहिलेसम्मकै नराम्रो झट्का। र बङ्गलादेशमा विद्यार्थीहरूले खोले नयाँ राजनीतिक दल। आगामी निर्वाचनमा भारी बहुमत ल्याउने गरियो आंकलन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चिनिया सेनाले भारतको लद्दाख क्षेत्रको एउटा गाउँ कब्जा गरेको गम्भीर खुलासा भएको छ। कब्जा गरिएको क्षेत्रमा सयौं लडाकु ट्याङ्कर र खतरनाक हतियारहरू जम्मा गरिएको पनि पाइएको छ। फाइटर विमानहरू र ट्याङ्करहरूका लागि ठूलो इन्धन डिपो पनि निर्माण गरिएको खुलासा भएको छ। यस्तै भारतले हवाई आक्रमण गरे पनि कुनै प्रभाव नपार्ने खालको खतरनाक बङ्कर पनि बनाएको एक रिपोर्टले देखाएको छ। भारतको नियन्त्रणमा रहेको लद्दाखको पूर्वी क्षेत्र प्याङ्गोङ तालको सीमा नजिक चिनिया सेनाले ठूलो मात्रामा हतियार सङ्कलन गरिरहेको बताइएको छ। चिनिया सेनाले भारतीय सेनासँग युद्धको लागि पूर्ण रूपमा तयारी गरिरहेको बताइएको छ। ती तयारीका लागि खतरनाक आधुनिक हतियारहरू जम्मा गरेको बताइएको छ। मुख्य गरी भारतसँग चीनको लद्दाख र अरुणाञ्चलका विषयमा विवाद रहँदै आएको छ। कैयौँ पटक सैन्य कमान्डरदेखि विदेश मन्त्री तहको वार्ता हुँदा पनि समस्या टुङ्गिन सकेको छैन। यसै क्रममा अमेरिकी कम्पनी ब्ल्याक स्काईले आफ्नो स्याटेलाइट फोटो सार्वजनिक गरेको छ, जसमा चिनिया सेनाहरूले हतियार र इन्धन भण्डारण गर्न बनाएका बङ्करहरू देखिएका छन्। यी बङ्करहरू सन् 2021 देखि 22मा निर्माण गरिएको हो। त्यहाँ ठूलो मात्रामा इन्धन र हतियार भण्डारण गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उक्त स्थानमा सयौंको सङ्ख्यामा बख्तरबन्द गाडीहरू पनि देखिएको छ। हिन्दुस्तान टाइम्सको रिपोर्टका अनुसार प्याङ्गोङ ताल नजिकै भारतको नियन्त्रणमा रहेको लद्दाखको सिरजाप भन्ने ठाउँलाई कब्जा गरेर चिनिया सेनाले बेस बनाएको छ। यहाँ चिनिया सैनिकको क्षेत्रीय मुख्यालय पनि रहेको छ। यो ठाउँलाई भारतले आफ्नो दाबी गर्दै आएको छ। यो एलएसीबाटै सटेको छ। सन् 2020 मे 5 मा चिनिया र भारतीय सेनाबीच झडप भएको थियो। त्यतिबेला उक्त क्षेत्र खाली थियो। त्यहाँ न त कुनै गाडी थियो न त कुनै पोस्ट नै। त्यसपछि चिनिया सेनाले बिस्तारै उक्त क्षेत्रमा आफ्नो गतिविधि बढाएको थियो। यसमा एउटा भूमिगत बङ्कर स्पष्ट देखिएको छ, जुन बङ्करमा 5वटा ढोका रहेका छन्। बङ्करलाई हवाई आक्रमणबाट कुनै क्षति नहोस् भनेर डिजाइन गरिएको छ। चिनिया सेनाले यस बङ्करसम्म पुग्न सडक र खाडलको सञ्जाल बनाएको छ। यो बेस गलवान उपत्यकाबाट 120 किलोमिटर दक्षिण पूर्वमा रहेको छ, जहाँ सन् 2020 को जुनमा भारतीय र चिनिया सैनिकबीच झडप भएको थियो। यस अवधिमा 20 भारतीय सैनिकको ज्यान गएको थियो। भारत सरकारबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। नेपालमा दादागिरी देखाउँदै नेपालको अभिन्न अङ्ग कालापानी क्षेत्रलाई 60 वर्षदेखि कब्जा गर्दै आएको भारतीय सैनिकका लागि यो निकै ठूलो झट्का हो।
किनकि लद्दाखको एउटा क्षेत्र नै चीनले कब्जा गरेर ठूलो मात्रामा सैनिक क्याम्प र आधुनिक हतियारसँगै सयौंको सङ्ख्यामा ट्याङ्करहरू तैनाथ गरेपछि यतिबेला दिल्लीमा हलचल मचिएको छ। भारतीय वायुसेना IAF को लडाकु विमान मिराज 2000 बिहिबार मध्य प्रदेशमा नियमित प्रशिक्षण उडानको क्रममा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। विमानमा रहेका दुवै पाइलट सुरक्षित रूपमा निस्किएर बाँच्न सफल भएका छन्। मध्य प्रदेशको राजधानी भोपालबाट 384 किलोमिटर उत्तरमा रहेको शिवपुरी जिल्लाको सुनारी चौकी नजिकै विमान दुर्घटना भएको हो। स्थानीय सञ्चार माध्यमका अनुसार पाइलट घाइते भएका छन्। दुर्घटनापछि सो विमानको भित्री भागमा ठूलो आगोको लप्को देखिएको थियो, जुन सामाजिक सञ्जालमा पनि छाइरहेको छ। दुर्घटनाको कारण अहिले थाहा हुन सकेको छैन। भारतीय वायुसेनाले घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ। सबैभन्दा महँगो विमान दुर्घटनामा परेपछि भारतीय सेनालाई निकै ठूलो झट्का लागेको छ। विश्वका 10 देशसँग मात्रै आणविक हतियार रहेका छन्। रसिया र अमेरिकासँग परमाणु हतियारको कुल भण्डारको 90% भन्दा बढी रहेको छ। कुन देशमा कति परमाणु बम छन् त? पहिलो नम्बरमा रहेको छ रुस। रुससँग जम्मा 5449वटा आणविक हतियार रहेका छन्। फेडरेसन अफ अमेरिकन साइन्टिस्ट FASका अनुसार रुसको आणविक कार्यक्रम सन् 1949मा सुरु भएको थियो। यो सँगै विश्वमा सबैभन्दा धेरै आणविक मिसाइलहरू रुससँग रहेका छन्। नम्बर 2 मा रहेको छ America. Federation of American Scientist FASका अनुसार अमेरिकासँग जम्मा 5277 आणविक हतियार रहेका छन्। अमेरिका विश्वको दोस्रो ठूलो आणविक हतियार भण्डार भएको देश हो। अमेरिकाले सन् 1945मा पहिलो परमाणु परीक्षण गरेको थियो। हिरोसिमा र नागासाकीमा परमाणु हमलापछि अमेरिकाले आफ्नो आणविक कार्यक्रमलाई थप विकास गरेको हो। नम्बर 3 मा रहेको छ चीन। नेपालको छिमेकी देश चीनसँग 600 भन्दा बढी आणविक हतियार रहेका छन्। FASका अनुसार आणविक हतियार राख्ने हिसाबले चीन विश्वमा तेस्रो स्थानमा रहेको छ। चीनले सन् 1964मा पहिलो परमाणु परीक्षण गरेको थियो। नम्बर 4मा फ्रान्स। FASका अनुसार युरोपेली देश फ्रान्ससँग 290 आणविक हतियार रहेका छन्। आणविक हतियारको हिसाबले फ्रान्स विश्वमा चौथो स्थानमा रहेको छ। फ्रान्सले सन् 1960मा पहिलो परमाणु परीक्षण गरेको थियो। नम्बर 5 बेलायत। आणविक हतियार भएको विश्वमा बेलायत पाँचौं स्थानमा रहेको छ। FASका अनुसार युनाइटेड किङडमसँग 225 आणविक हतियारहरू रहेका छन्। सन् 1952मा बेलायतले पहिलो आणविक परीक्षण गरेको थियो। नम्बर 6 भारत। भारत विश्वको छैठौं स्थानमा रहेको छ। FASका अनुसार भारतसँग 180 आणविक हतियार रहेका छन्। भारतले सन् 1974मा पहिलो आणविक परीक्षण गरेको थियो। भारतको यो कार्यक्रम प्रथम प्रयोग नगर्ने नीतिमा आधारित रहेको छ। भारतले आफ्नो आणविक हतियारलाई निरन्तर आधुनिकीकरण गरिरहेको छ। नम्बर 7 पाकिस्तान। भारतको छिमेकी देश पाकिस्तान आणविक हतियार राख्ने हिसाबले विश्वमा सातौं स्थानमा रहेको छ। FASका अनुसार पाकिस्तानसँग 170 आणविक हतियार रहेका छन्। पाकिस्तानले सन् 1998मा आणविक परीक्षण गरेको थियो। यसको आणविक नीति भारत विरुद्ध सन्तुलन कायम गर्नमा केन्द्रित रहेको छ। इजरायलले आणविक हतियारको उपस्थितिलाई स्वीकार वा अस्वीकार गर्दैन। FASका अनुसार इजरायलसँग 90 भन्दा बढी आणविक हतियार रहेको हुनुपर्छ। इजरायलले सन् 1960को दशकमा आणविक क्षमता हासिल गरेको विश्वास गरिन्छ। नम्बर 9 उत्तर कोरिया। उत्तर कोरिया विश्वको नवौं स्थानमा रहेको छ। FASका अनुसार उत्तर कोरियासँग 50 भन्दा बढी आणविक हतियार रहेका छन्। यसको आणविक नीति अमेरिका र दक्षिण कोरिया विरुद्ध रक्षात्मक र आक्रामक रणनीतिमा आधारित रहेको छ। नम्बर 10 इरान। मध्यपूर्वको देश इरानसँग पनि आणविक हतियार रहेको छ, तर उसले अहिलेसम्म सङ्ख्या खुलाएको छैन। उसँग 100 भन्दा बढी आणविक हतियार रहेको अनुमान गरिएको छ। चीनले अरुणाञ्चल प्रदेशका केही स्थानलाई नयाँ नाम दिएको छ। चिनिया सञ्चार माध्यमका अनुसार प्रदेशका 30वटा स्थानलाई नयाँ नाम दिएको हो। अरुणाञ्चल प्रदेशमा आफ्नो दाबी बलियो बनाउन चीनले यहाँका ठाउँको नयाँ नाम जारी गर्दै आएको छ। यद्यपि भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। चीनको नयाँ नामले सत्य परिवर्तन नहुने भारतको भनाइरहेको छ। चीनको सरकारी अखबार ग्लोबल टाइम्सको रिपोर्ट अनुसार चीनको नागरिक मामिला मन्त्रालयले जाङ्गन अर्थात् चीनको अरुणाञ्चल प्रदेशको नयाँ नाममा 30 ठाउँको नयाँ नाम जारी गरेको छ। सन् 2017मा चीनले अरुणाञ्चल प्रदेशको नयाँ नामहरूको पहिलो सूची जारी गरेको थियो, जसमा 6वटा नयाँ नाम समावेश भएका छन्।
सन् 2021मा 15 स्थानको नयाँ नाम दिइएको थियो, जहाँ सन् 2023मा 11 नयाँ नामहरूको सूची जारी गरिएको थियो र सन् 2023मै चीनले अरुणाञ्चललाई आफ्नो भूभागमा गाभेको नयाँ नक्सा जारी गरेको थियो। नेपालका भूभागहरू हडपेको भारतलाई पनि चीनले निकै ठूलो झट्का दिएको छ, जसका कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तनावमा रहेका छन्।
पश्चिमा मुलुकमा भारत विरोधी प्रदर्शन गराउने योजनाको खुलासा भएको छ। पश्चिमा मुलुकमा चीनले खालिस्तानको समर्थनमा भारत विरोधी प्रदर्शनहरूको आह्वान गर्न भूमिका खेल्ने गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार चीनले पश्चिमा मुलुकमा अपरेसन के नामक भारत विरोधी अभियान सञ्चालन गर्दै आएको छ। हालै मात्र क्यानाडामा हरदीप सिंह निज्जर मारिएको घटनालाई उचालेर चीनले अस्ट्रेलिया, न्युजिल्यान्ड, बेलायत, अमेरिका जस्ता मुलुकमा खालिस्तानको समर्थनमा प्रदर्शनको आह्वान गर्दै आएको बताइएको छ। त्यसबाहेक चिनिया प्रयोगकर्ताहरूले फेसबुक, इन्स्टाग्राम र वाट्सएप जस्ता सामाजिक सञ्जालमा सिख समुदायका व्यक्तिहरूको नक्कली आइडी बनाएर अनलाइन दुष्प्रचार समेत गर्दै आएको पाइएको भारतीयहरूको दाबी रहेको छ। फेसबुकको माउ कम्पनी मेटाले अस्ट्रेलिया, भारत, क्यानाडा, बेलायत जस्ता मुलुकहरूमा बसोबास गर्ने सिख समुदायका व्यक्तिहरूलाई लक्षित गरी चिनिया प्रयोगकर्ताहरूले नक्कली आइडी बनाउने गरेको उल्लेख गरेको बताइएको छ। मेटाले त्यस्ता गतिविधि गर्ने 37 फेसबुक अकाउन्ट, 13 पेज, 5वटा फेसबुक ग्रुप र इन्स्टाग्रामका 9वटा आइडी निष्क्रिय तुल्याएको जानकारी दिएको छ। त्यस्ता अकाउन्टहरूले पश्चिमा मुलुकमा सिख समुदायको पक्षमा प्रदर्शनको आह्वान गर्ने, खालिस्तानी गतिविधिलाई बढावा दिने एवं भारत विरोधी सन्देश फैलाउने गरेको पाइएको छ। यस्तो किसिमका अनलाइन दुष्प्रचारमा चिनिया प्रयोगकर्ताहरूले एआई एवं अन्य फोटो सम्पादन गर्ने प्रविधिको समेत प्रयोग गर्दै आएको बताइएको छ। नेपाली सेनाले अन्तर्राष्ट्रिय र क्षेत्रीय भू राजनैतिक बदलावबाट सिर्जित सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति बनाएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि राज्य संयन्त्रबीच समन्वय र सहकार्य बलियो हुनुपर्ने पनि सेनाको निष्कर्ष रहेको छ। देशको सुरक्षा अवस्था, भू राजनीतिक परिस्थिति र यसले निम्त्याउने सम्भावित जोखिम लगायत विषयमाथि बिहिबार र शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डाले पृतनापति समन्वयात्मक बैठक मार्फत समीक्षा गरेको थियो। जङ्गी अड्डा र अन्तर्गतका विभाग निर्देशनालय तथा 8वटै पृतनापति मुख्यालयबाट समग्र वस्तुस्थितिमाथि छलफल भएको थियो। सहभागी अधिकांशले बदलिदो परिस्थिति सामना गर्ने गरी अघि बढ्न आवश्यक रहेको बताएका थिए। सम्मेलन समापनमा प्रधान सेनापति अशोक राज सिग्देलले बदलिदो चुनौती सामना गर्न सोही अनुसार रणनीति आवश्यक रहेको बताएका थिए। जङ्गी अड्डाले सम्मेलनको निचोडलाई समेटेर सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। सम्मेलन उद्घाटनकै क्रममा प्रधान सेनापतिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र यसबाट सिर्जित भूराजनैतिक वस्तुस्थितिले राष्ट्रिय सुरक्षा चुनौतीबारे अवगत गराएका थिए। बैठकमा सहभागी एक सैनिक अधिकारीले त्यसलाई नै अझ जोड दिएर सम्मेलनले आगामी दिनमा कसरी अघि बढ्ने भन्ने उपायबारे निचोडका रूपमा एउटा मार्गचित्र तयार पारेको छ। बदलिदो चुनौतीको सामना गर्न सबै सुरक्षा निकाय, अरू सरकारी संयन्त्र, राज्य सम्बद्ध स्टेक होल्डरबीच समन्वयबाट मात्रै चुनौती सामना गर्न सकिने पनि पृतनापति सम्मेलनको निचोड रहेको बैठकमा सहभागी स्रोतको भनाइरहेको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले भने वर्तमान सुरक्षा परिस्थितिको विश्लेषण, तालिमहरूको समीक्षा, बन्दोबस्ती पक्ष लगायत विविध विषयमा छलफल भएको जनाएको छ। झण्डै 2.5 करोड जनसङ्ख्या भएको ताइवानलाई चीनले आफ्नै छुट्टिएको राज्य भनेर भनिरहेको छ र ताइवान कुनै हालतमा पनि फिर्ता लिने घोषणा गरिसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले त ताइवान फिर्ता लिनको लागि युद्ध गर्नु परे पनि पछि नहट्ने बताइसकेका छन् र भर्खरै मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको राष्ट्रपतिको शपथ लिएकै दिनमा चिनिया राष्ट्रपति सी जिनपिङले यदि ताइवान स्वतन्त्र बनाउन अमेरिकाले थोरै मात्रै पनि नजर लगायो भने उसका आँखाहरू निकालिदिने कडा चेतावनी दिएका थिए, जसले अमेरिकामा पनि तरङ्ग पैदा गरेको थियो। र गत वर्ष मात्रै भारतको मुम्बईमा भारतले ताइवानको सम्पर्क कार्यालय खोलेको थियो। एक चीन सिद्धान्तलाई अपनाइरहेको भारतको उक्त कदमबारे चीनले जानकारी प्राप्त गरिसकेपछि चीनले पनि भारतलाई कडा चेतावनी दिँदै काश्मीर, खालिस्तान, सिक्किम, अरुणाञ्चल, नागाल्यान्ड लगायतका विभिन्न विद्रोही राज्यहरूको दूतावास बेजिङमा खोल्नको लागि आफूहरू तयार रहेको चेतावनी दिएको थियो। र चीनका नेताहरू नेपाल आउँदा पनि नेपाली नेताहरू र नेपाल सरकारसँग उनीहरूले एक चीन नीतिप्रति बलियो प्रतिबद्धता खोजिरहेका हुन्छन्। यस्तो अवस्थामा नेपालले ताइवान मामिलामा खुलेर चीनलाई सहयोग र समर्थन गरेको खण्डमा र चीनसँग एउटा कागजी सम्झौता गरेर ताइवान चीनमा पुनर्मिलन गर्नको लागि नेपालले चीनलाई दरिलो समर्थन गर्ने र भारतीय उपनिवेशमा रहेका ग्रेटर नेपालका पाटहरू नेपालमा पुनर्एकीकरण गर्नको लागि चीनको दरिलो साथ र समर्थन मिल्ने गरी सम्झौता गरेमा पक्कै पनि त्यो सार्थक बन्न सक्दछ र त्यसले विश्व राजनीतिमा गहिरो छाप पनि छोड्नेछ। चीनलाई पनि ताइवान अवश्य पनि चाहिएको छ र नेपाललाई पनि नेपालका कुमाउँ, गढवाल र सिक्किम लगायतका क्षेत्रहरू चाहिएको छ। त्यसैले अब यी दुई देशहरूले बलियो रक्षा सम्झौता गर्न पनि जरुरी देखिएको छ। अवश्य पनि नेपालले यस्तो प्रस्ताव गरेमा चीनले अस्वीकार गर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, किनकि ताइवान फिर्ता गर्नको लागि चीनले जुनसुकै कदम पनि चाल्न सक्ने चिनिया राष्ट्रपति सी जिनपिङले गत हप्ता मात्रै बताएका थिए र जुनसुकै देशसँग मिल्न पनि तयार रहेको उनले बताएका थिए। उनले यसो भनिरहँदा नेपाली शासकहरू पनि चनाखो हुनुपर्ने देखिएको छ। बङ्गलादेशमा पनि पुनः बृहत बङ्गलादेशको माग बढिरहेको छ। बङ्गलादेशको ठूलो क्षेत्र अहिले पनि भारतमा रहेको छ। बङ्गलादेशबाट भारत समर्थक मानिएकी शेख हसिनालाई जनताले सत्ताबाट लखेटेपछि यतिबेला बङ्गलादेशको मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकार पनि भारत विरुद्ध खरो रूपमा उत्रिएको छ र यतिबेला बङ्गलादेशका विभिन्न क्षेत्रहरूमा भारतीय नियन्त्रणमा रहेका पश्चिम बङ्गाल, मेघालय लगायतका विभिन्न राज्यहरू जुन पुरानो बङ्गाली भाषीहरूको बङ्गाल देश रहेको थियो त्यो सबै आफूहरूले पुनः फिर्ता पाउनुपर्ने माग उठिरहेको छ र भारत विरुद्ध चर्को नाराबाजी भइरहेको छ। बङ्गलादेशको प्रमुख प्रतिपक्षी दल बीएनपीका महासचिवले त भारतीय उत्पादनहरूलाई बहिष्कार गर्दै भारतीय उत्पादनहरूलाई राजधानी ढाकामा आगो लगाएर जलाइदिएका थिए। उता पाकिस्तान झन परम्परागत भारतको विरोधी भइ नै हाल्यो। भुटानका नेताहरू पनि पहिले भन्दा धेरै चलाख बनिसकेका छन्। त्यसैले अब दक्षिण एसिया लगायत चीनसँग सबैले सहकार्य गरेर बलियो रक्षा सम्झौता गरेर भारतमा रहेका आफ्ना भूभागहरू फिर्ता गर्न जरुरी रहेको छ। चीनको ताइवान मामिला मात्र होइन, स्वयं अरुणाञ्चल प्रदेश पनि चीनले आफ्नो नक्सामा राखेको छ। अहिले भारतीय सरकारबाट सञ्चालित रहेको छ। तर अरुणाञ्चल प्रदेश तिब्बतको एउटा पुरानो हिस्सा भएको चीनको दाबी रहेको छ। त्यसैले अरुणाञ्चल प्रदेशलाई पनि चीनले आफ्नो देशमा पुनर्मिलन गराउने सवालमा नेपालले समर्थन गरेको खण्डमा र ग्रेटर नेपाल फिर्ता गर्ने शर्तमा नेपालले चीनलाई अरुणाञ्चल समर्थन गर्न सकेमा नेपाललाई धेरै फाइदा हुने देखिन्छ। बङ्गलादेशमा गत जुलाईमा भएको आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरूले नयाँ पार्टी खोलेका छन्। बीबीसी बङ्गालले उल्लेख गरे अनुसार उनीहरूले बिहिबार नाहिद इस्लामको नेतृत्वमा राष्ट्रिय नागरिक नामक नयाँ पार्टी खोलेका हुन्। पार्टीको सदस्य सचिवको जिम्मेवारी अख्तर हुसैनले पाएका छन्। नासिरुद्दिन पटावारीलाई पार्टीको मुख्य संयोजक तोकिएको छ। औपचारिक रूपमा पार्टीको घोषणा शुक्रबार हुने बताइएको छ। आउँदो शुक्रबारदेखि सुरु हुने सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सगरमाथा संवादमा 175 जना विदेशी पाहुना सहित 350 जना सहभागी हुने जानकारी दिएकी हुन्। संवादमा सहभागी हुने विदेशी उच्चस्तरीय प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने र समकक्षी मन्त्रीसँग साइडलाइन भेटवार्ताको व्यवस्था गरिएको बताएकी छन्। मन्त्री राणाका अनुसार संवादको तयारी अन्तिम चरणमा पुगेको छ। तयारी स्वरूप सरकारले 10वटा पूर्व संवाद कार्यक्रम आयोजना गरेको बताएकी छन्। 3 दिनसम्म सञ्चालन हुने संवाद कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने परराष्ट्र मन्त्री राणाले जानकारी दिएकी छन्। चीन र भारतबाट प्रतिनिधित्व गर्ने र कोप 29का अध्यक्ष एवं अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 1.5 डिग्री सेल्सियस भन्दा कम तापक्रम वृद्धिलाई सीमित गर्ने, पर्वतीय अर्थतन्त्रलाई दिगो बनाउने, टापुहरूमा भएको हानि र क्षति, लैङ्गिक र अन्तर्पुस्तागत समानता लगायतका 12वटा विभिन्न विषयमा छलफल हुनेछ। कार्यक्रमको मुख्य उद्देश्य जलवायु र पर्वतीय मुद्दामा क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोगका विषयमा छलफल गर्नु रहेको परराष्ट्र मन्त्रीले बताएकी छन्। सगरमाथा संवाद जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य भन्ने नारा सहित सञ्चालन भइरहेको सरकारले जनाएको छ। यसैबीच सगरमाथा संवाद सचिवालयका सदस्य सचिव एवं वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकालले जलवायु परिवर्तनको मुद्दा प्राविधिकसँग राजनीतिक विषय पनि भएकाले त्यही अनुसार छलफल गरिने बताएका छन्। बेजिङ र वासिङटनले उनीहरूको व्यापार युद्धको एक प्रमुख तनाव कम गर्दै अस्थायी रूपमा भन्सार शुल्क घटाउन सहमति जनाएपछि चीनले घरेलु एयरलाइन्सलाई नयाँ बोइङ विमान स्वीकार गर्नमाथिको प्रतिबन्ध हटाएको बताएको छ। गत महिना अमेरिकी विमान निर्माताले चिनिया एयरलाइन्सले दुवै पक्षले लगाएको भारी भन्सार शुल्कका कारण नयाँ विमानको डेलिभरी स्वीकार गर्न छोडेको पुष्टि गरेको थियो। तर मङ्गलबार ब्लुमबर्ग न्युजका अनुसार चिनिया अधिकारीहरूले घरेलु वाहकहरूलाई उनीहरू अमेरिकी निर्मित विमानको अर्डर पुनः सुरु गर्न सक्छन् भनेर भन्न थालेका छन्। बोइङले तत्काल त्यसबारे प्रतिक्रिया जनाएको छैन। दुई देशले सोमबार 90 दिनका लागि भन्सार शुल्क घटाउने र वार्ता जारी राख्ने घोषणा गरेपछि यो समाचार आएको हो। वासिङटनले चीनबाट हुने धेरै आयातमा 145% नयाँ भन्सार शुल्क लगाएको थियो भने बेजिङले अमेरिकी सामानमा 125% भन्सार शुल्क लगाएर जवाफ दिएको थियो। जिनेभामा वार्तापछि सोमबारको घोषणाले संयुक्त राज्य अमेरिकाले 30%मा कर घटाएको र चीनले आफ्नो 10%मा कटौती गरेको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परिणामलाई पुनर्निर्धारित भनेका छन् र समकक्षी सी जिनपिङसँग चाँडै वार्ता हुने बताएका छन्। बङ्गलादेशको निर्वाचन आयोगले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको राजनीतिक दल अवामी लीगको भविष्यको संसदीय चुनावमा सहभागिता रोक्ने गरी दर्ता निलम्बन गरेको छ। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको अन्तरिम सरकारले आइतबार अवामी लीगलाई प्रतिबन्ध लगाएपछि यो कदम आएको हो। यो प्रतिबन्ध गत वर्ष हसिनालाई अपदस्थ गर्न प्रेरित रहेको सामूहिक विरोध प्रदर्शनमा गरेको दमनको मुद्दाको फैसला नआएसम्म जारी रहनेछ। अवामी लीग बङ्गलादेशको सबैभन्दा पुरानो राजनीतिक दल र सबैभन्दा ठूलो दल हो र यसले सन् 1971मा देशको मुक्ति युद्धको नेतृत्व गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार 2024 जुलाई अगस्तमा हसिनाको सरकारले विपक्षीमाथि कारबाही गर्न क्रूर अभियान चलाउँदा 1400 प्रदर्शनकारीको मृत्यु भएको थियो। 77 वर्षीय हसिना भारतमा स्वनिर्वासनमा रहेकी छिन् र मानवता विरुद्धको अपराधको आरोपमा ढाकाबाट गिरफ्तारी वारेन्टको अवहेलना गरेका छन्। बङ्गलादेश निर्वाचन आयोगका वरिष्ठ सचिव अख्तर अहमदले गृह मन्त्रालयको सिफारिसका आधारमा अवामी लीगको दर्ता निलम्बन गरेको बताएका छन्। गृह मन्त्रालयले बङ्गलादेश अवामी लीग र यससँग जोडिएका संस्थाहरूको सबै प्रकारका सङ्गठनात्मक गतिविधिहरूमा प्रतिबन्ध लगाएको छ। उनले सोमबार राति पत्रकारहरूलाई भने, त्यो निर्णयलाई निरन्तरता दिँदै निर्वाचन आयोगले आयोगमा अवामी लीगको दर्ता निलम्बन गर्ने निर्णय गरेको छ। 84 वर्षीय युनुसले डिसेम्बरको सुरुमा र पछिल्लो समय जुन 2026 सम्ममा संसदीय चुनाव हुने बताएका छन्। निर्वाचन आयोगले अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणको आफ्नो कारबाही सम्पन्न नगरेसम्म पार्टी र यसका सम्बद्धहरूलाई र्याली र सम्मेलन सहित कुनै पनि राजनैतिक गतिविधि गर्न निषेध गर्ने निर्देशन पनि जारी गरेको छ। बङ्गलादेशमा चुनावमा भाग लिन लगायत राजनैतिक गतिविधिहरूमा संलग्न हुन राजनैतिक दलहरू निर्वाचन आयोगसँग दर्ता हुनुपर्दछ। अवामी लीगलाई प्रतिबन्ध लगाइएको यो तेस्रो पटक हो। पहिलो सन् 1971मा पाकिस्तानी सैन्य शासक याह्या खानको नेतृत्वमा र दोस्रो सन् 1975मा शेख मुजिबुर रहमानको नेतृत्वमा आएको थियो। त्यसबेला रहमानले बङ्गलादेशमा एकदलीय सरकार सुरु गरेका थिए। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।